पछिल्लो समय राजा ज्ञानेन्द्र सक्रिय रूपमा देशभित्र रहेका विभिन्न धार्मिक मठ मन्दिरको भ्रमण गरिरहेका छन्। यही क्रममा फागुन 19 गते राजा ज्ञानेन्द्रले पोखराको बिन्दवासिनी मन्दिरसम्मको यात्रा तय गरेका थिए। यही यात्राको क्रममा पोखरेली नागरिकले उनलाई भव्य स्वागत पनि गरेका थिए। फागुन 21 गते उनी पोखरादेखि बागलुङसम्मको यात्रामा होमिएका थिए र बागलुङको कालिका भगवती मन्दिरको दर्शनका लागि निक्लिएका थिए। त्यही क्रममा बागलुङी जनताले, आम नागरिकले उनलाई भव्य स्वागत गरेका थिए। त्यो कार्यक्रम सम्पन्न गरिसके पछाडि उनी त्यही दिन सिधै म्याग्दीको भ्रमणमा पनि निस्केका थिए। म्याग्दीको निकै नै चर्चित विश्वकै अलौकिक धार्मिक स्थलको रूपमा चिनिएको गलेश्वर मन्दिरको दर्शनका लागि उहाँ निक्लिएका थिए र त्यस पश्चात उनले त्यहाँ विधिवत रूपमा विभिन्न पूजाआजा पनि गरेका थिए र त्यसै दिन उनी पोखरा फर्किएका थिए। पोखरा फर्किसके पश्चात फागुन 22 गते उनले पोखराको वीरेन्द्र चोकमा रहेको स्वर्गीय राजा वीरेन्द्रको शालिगको अनावरण गरेका थिए। त्यहाँ भव्य कार्यक्रम सुचारू गरिएको थियो। पोखराको सबै कार्यक्रम सकिसके पश्चात राजा ज्ञानेन्द्र फागुन 25 गते काठमाडौँ फर्किने कार्यतालिका रहेको छ। एक किसिमले हेर्ने हो भने जति पनि ठाउँमा उनले भ्रमण गरे त्यहाँका स्थानीय बासिन्दाहरू उनको स्वागतमा ओर्लिएको र अब राजा नै चाहिन्छ देशमा भन्ने खालका अभिव्यक्तिहरू पनि दिएका थिए। अब यो आज बिन्दवासिनी मन्दिरको भ्रमण गर्नुभयो राजा ज्ञानेन्द्रले, होइन, विशेष गरेर आम नागरिकको पनि बाक्लो उपस्थिति थियो। यो आजको कार्यक्रमको भित्री सङ्केत चाहिँ के हो? यो एउटा सामान्य पूर्वकालदेखि राजाहरूले विभिन्न मन्दिरहरू, ऐतिहासिक स्थलहरू भ्रमण गरे अनुसारकै त्यही कार्मिक रूपमा त्यही अनुसारले आएको हो कि यसलाई अन्य फरक तरिकाबाट अवलम्बन गर्न सकिन्छ?
अब देवी देवता कुल पितृलाई मान्नु चाहिँ सबैको कर्तव्य हो। अब श्री 5 ज्ञानेन्द्र स्याङ्जाको आलम देवी सवारी भयो, पोखराको बिन्दवासिनी सवारी भयो, कोही मान्छे तर्सन पर्दैन, तर्सन पर्दैन,
तर्सनु पर्दैन। तर पछिल्लो समय त आम राजनीतिक वृत्त नै तर्सिरहेछ। सडकदेखि सदनसम्म चाहिँ राजाको अभिव्यक्तिलाई लिएर पनि टीका टिप्पणीहरू भए, यसमा के भन्नुहुन्छ?
होइन, तर्सन पर्दैन। किनभने 17 सालमा जस्तो कुनैले छेक्ने थुन्ने काट्ने मार्ने त्यस्तो हुँदैन, कोही मान्छे डराउनु पर्दैन। अब धर्मको स्थापना हुन्छ, राजाको स्थापना हुन्छ, त्यस कारण कोही तर्सन पर्दैन। आमै बाबै मलाई काट्छ कि मार्छ कि मेरो सर्वस्व हरण गर्छ कि भन्दा डराउनु पर्दैन। सङ्केत राम्रो छ, त्यस कारण कोही तर्सन पर्दैन।
सङ्केत राम्रो छ भनिरहँदाखेरि यो सङ्केतको पर्खाइमा धेरै राज संस्थाप्रति आस्थावान मानिसहरूले यो लामो समयदेखि यो सङ्केतको पर्खाइमा रहेको प्रत्याभूति नै भएको छ। आज यो जुन प्रकारले पोखरामा मानिसहरूको उपस्थिति रहेको थियो त्यसले पनि राज संस्थाप्रतिको आस्थालाई चाहिँ जीवितै राखेको रहेछ भन्ने खालको सङ्केत पनि देला। अब यो सङ्केत चाहिँ व्यवहार त कहिले चाहिँ नि यो पुष्टि हुन सक्ला, के छ तपाईँको धारणा?
अब चैत लागेपछि अलिकति प्रगति हुन्छ, वैशाखको 6 गते शनि सरेपछि अर्को प्रगति हुन्छ, जेठको 6 गते बृहस्पति सरेपछि अर्को प्रगति हुन्छ, अनि असारमा मिथुन राशिमा सिंहको स्वामी सूर्य गएपछि अर्को प्रगति हुन्छ। त्यो कुरो पक्का हो, पक्का हो।
पक्का हो
मैले बिन्दुवासिनीको प्राङ्गणमै साँझको सन्ध्याकालमा बसेको छु, तर कोही तर्सन पर्दैन, कसैको केही हरण हुँदैन। राजा मान्ने, धर्म मान्ने, शासन गर्ने, शासन गर्ने यिनै नेताले हो, तर राजा मान्न पर्यो, धर्म मान्न पर्यो, त्यति हो।
भनेपछि यी नेताहरू पनि त्यो अवस्थामा तयार हुन्छन्।
तयार हुन पर्यो, किन विश्व तयार भइसक्यो, अमेरिका तयार भयो, भारत हाला भएको छ अहिले, हामीले बिरायौँ भनेको छ।
ए
अनि झन् यहाँ संवैधानिक राजतन्त्र, वैदिक सनातन अधिराज्य नेपालको स्थापना गर्नुपर्छ भन्नेमा भारत सहमत भयो।
त्यसमा अमेरिका पनि सहमत भएको हो पछिल्लो समय।
अमेरिका त सहमत भएको त अब कति भयो, अझ एक महिना पनि भएको छैन। डोनाल्ड ट्रम्पले अहिले 4वटा शीर्षकमा अमेरिकाले नेपाललाई दिएको अनुदान रोकिदियो नि त। त्योभन्दा पहिले अमेरिकाले नेपाललाई भत्ता भुतुङ लथालिङ बनाउन 4वटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेको छ। त्यो 4वटा शीर्षक के हो त? पहिले इथनिक डाइभर्सिटी भनेको नेपालको बासिन्दाहरूलाई टुक्रै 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 पार्ने, एक आपसको सद्भावलाई खलबल्याउने, इथनिक डाइभर्सिटी। अनि पोलिटिकल डाइभर्सिटी, विभिन्न किसिमको चाहिँ राजनीतिक नेताहरू जन्माउने, एक आपसमा नमिल्ने, नेपाल भूमिलाई टुक्रा टुक्रा पारेर जातीय आधारमा राज्य दिने, पोलिटिकल डाइभर्सिटी। अर्को डी हिन्दुइजेसन, हिन्दू धर्मको विपरीतमा क्रियाकलाप गर्ने। अनि अर्को लास्टमा एमसिसी, एमसिसी भनेको नेपालको बहुमूल्य खनिज पदार्थलाई आफ्नो बनाउने, नेपालमा बन्दुकको कुन्दा अड्याएर तिब्बत फ्री गर्ने, चिना हान्ने, त्यसलाई पनि रोकिदियो। भन्दाखेरि नेपाललाई हामीले दुःख दिन हुन्न, नेपाललाई दुःख दिनेको चाहिँ ठगी हो, ठग हो भनेको छ। नेपालको ठगहरूलाई चाहिँ नि अब कारवाही गर्छौँ भनेको छ। त्यो ठगहरूको सूची निकाल्छ अब 15 महिना दिनमा। किनभने बङ्गलादेशमा अहिले जुन उथल पुथल बनायो त्यो पनि अमेरिकाले रहेछ, अमेरिकाको लगानी, हामीले लगानी गरेको पैसा फिर्ता दे भन्छ अमेरिकाले। युक्रेनमा रुसको विरुद्धमा जुन युद्ध गरायो त्यो पनि अमेरिकाको लगानीमा रहेछ, हामीले लगानी गरेको पैसा फिर्ता दे भन्छ। तर नेपालमा पैसा फिर्ता दे भन्दैन, ठगहरूलाई कारवाही गर्छु भनेको छ।
अनि ट्रम्प, भारत अथवा अमेरिका चाहिँ राज संस्था नेपालमा फर्काउनको लागि तयार भइसके पछाडि अमेरिका र भारतले चाहेको राज संस्था नेपालमा फर्किसके पछाडि त त्यसले निष्पक्षता रूपमा नेपाली हितको लागि काम गर्छ भन्ने के ग्यारेन्टी हुन्छ त?
भनेपछि अब त्यसमा उनीहरूको निगाहमा राजतन्त्र फर्कने होइन, हिन्दू धर्म फर्कने होइन। श्रीमान महाराज धीरज ज्ञानेन्द्र वीर विक्रम शाहले लखनऊमा, म फेरि दोहोऱ्याउँछु त्यो कुरो, लखनऊमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको निम्तमा लखनऊ सवारी हुँदाखेरि आरएसएसका मोहन भागवत हन्निएर त्यहाँ आए। श्रीमान ज्ञानेन्द्रले गाली गर्यो, तपाईँले राजा हुने इच्छा छोडिदिनुहोस्, नेपाल र भारतको धर्म संस्कृति एउटै हो, अब तपाईँले चाहिँ अखण्ड भारतको निर्माणमा सहयोग गर्नुहोस् भनेर भने हप्काएर। अनि श्रीमान ज्ञानेन्द्र आक्रोशित नभइकन, न्याउरो मुख नलाइकन हाँसेर, म राजा हुनु नहुनु त्यो ठुलो कुरा होइन, तर नेपाल आदिमकालदेखि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो, त्यो पनि विचार गर्नुपर्छ। यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छु भनेर आज्ञा भएपछि मोहन भागवत रिसले चुर भएर भाग्यो। अनि आदित्यनाथले मोहन भागवतको तर्फबाट राजासँग माफी मागेको छ। भनेपछि नेपाली जनताको सदिच्छाबाट हुने हो, अमेरिकाको निगाहले, भारतको निगाहले होइन।
बाहिरी शक्तिबाट होइन,
उनीहरू त हाला भएर। अब अर्को एउटा कुरो, डोनाल्ड ट्रम्पले किन नेपाललाई माया गरे त भने योभन्दा पहिलेको बाराक ओबामा त्यो हब्सी निग्रो, त्यो क्रिस्चियन, उनले राष्ट्रपति हुनुभन्दा पहिले हनुमानको प्रचार गरे। अनि राष्ट्रपति भएपछि व्हाइट हाउसमा हनुमानको मूर्ति थापना गर्यो। भारतमा आए, भारतका चतुर तपाईँहरू जस्तै चतुर सञ्चारकर्मीले तिमी त हनुमानको प्रशंसा गर्छौ अरे, हनुमानको कृपाले जितेको अरे चुनाव भन्छ हो भन्दाखेरि खल्तीबाट छुट्ट हनुमानको मूर्ति देखाएर लकेट मङ्की गड भनेर निकालेको छ।
लकेट निकाले
भने एउटा निग्रो एउटा इसाई खल्तीमा हनुमानको मूर्ति हालेर हिँड्छ, हामी आफ्नो कुलदेवताको मूर्ति बेचेर खान्छौँ, गुठी मासेर खान्छौँ। अहिले ट्रम्पकोले कसरी जित्यो? ट्रम्पको उपरमा 40-50वटा मुद्दा थिए, आर्थिक भ्रष्टाचारको, नैतिकताको, ती मुद्दा सबै खारेज भए। राष्ट्रपति भएपछि खारेज भएको होइन, उम्मेदवारी दिनुभन्दा पहिले खारेज भयो। कसरी खारेज भयो? अहिले ट्रम्पका वरिपरि भारतीय मूलका तर अमेरिकी नागरिक, ती सबै हिन्दू। अमेरिकाको उपराष्ट्रपति क्रिस्चियन गोरा, ती हिन्दू। उनीहरूले भारतको कामरूप कामाख्यामा साधना गराएको छ ट्रम्पले जितोस् भनेर। तपाईँहरू पत्याउनुहुन्छ? अब हिन्दी शब्द प्रयोग गर्ने तहकिकात गर्नुहोस् न, हो कि होइन?
अनुसन्धान गर्नु।
त्यहाँ त चाहिँ चण्डी मात्रै त पढेन होला, स्वाहा स्वाहा मात्रै त गरेन होला, बोका र राँगो मात्रै त बलिदिएन होला, के के बलिदियो, के के बलिदियो, अमुक कुरा त्यो पर्दा पछाडिको कुरो हामी भन्न सकिँदैन। त्यसपछि जित्यो। तर टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले जुन बेलामा बाराक ओबामा अमेरिका राष्ट्रपति थिए, सिङ्गापुरमा G20 20वटा शक्ति राष्ट्रहरूको शिखर सम्मेलनमा टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले के भन्छ, Nepal is the center of spirituality in the world भन्छ। India is the center of spirituality in the world भन्दैन, नेपाल विश्वको आध्यात्मिकताको केन्द्र हो भन्यो। भारतको कामरूप कामाख्यामा साधना गरे जित्यो, तर वैदिक सनातन ज्योतिष तन्त्र वेद विद्याको आगम निगमको केन्द्र त नेपाल रहेछ। नेपालप्रति सहानुभूति देखाएको, आफ्नो लागि नेपालको लागि माया मानेको होइन। त्यही कारणले अहिले भारत पनि हाला भएको छ, अमेरिका पनि हाला भएको छ। तिनीको निगाहले यहाँ होइन होइन, नेपालको यो भूमि नेपालको भूमिको। अनि अर्को कुरो, अब श्री पाँचले ज्ञानेन्द्रले जुन प्रजातन्त्र दिवसको अघिल्लो दिनमा जुन सन्देश बक्स्यो, देशको विकासको लागि तपाईहरूले मलाई सहयोग गर्ने भनेर आह्वान गरिबक्स्यो। किन भन्दाखेरि राजा बाबुलाई त्यसले कारवाही गर्नुपर्छ भन्छ, तर गणतन्त्रको आन्दोलन भयो, कसरी सफल भयो त? अन्तिम अवस्थामा श्री पाँच ज्ञानेन्द्र र राजनैतिक दलको बिचमा त्यो भद्र सहमति भएको छ। त्यो भद्र सहमतिको कुरो प्रष्ट होइन, अप्रष्ट रूपमा श्रीमान ज्ञानेन्द्रले के भनिबस्यो भने त्यो सहमति हुनेहरूमध्ये कोही अहिले पनि कुशलै हुनुहुन्छ भनेको छ नि त, हो कि होइन? त्यसमा उहाँहरूको हस्तलिपि छ र उहाँहरू अझै पनि नेपालको उन्नति विकासमा लागिराख्नु भएको छ भने। गणेशमान सिंह दिवंगत हुनुभयो, त्यसपछि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला अनि मनमोहन अधिकारी दिवंगत हुनुभयो। जीवित को को त? शेरबहादुर देउवा जीवित, केपी ओली जीवित, प्रचण्ड जीवित, बाबुराम भट्टराई जीवित, माधव नेपाल जीवित। त्यो भद्र सहमतिमा के छ? दलले बिर्स्यो त्यो भद्र सहमति, सरकार त्यो भद्र सहमतिमा अडिबक्सेको छ। त्यो भद्र सहमतिमा के छ? कदम कदाचित नेपालमा गणतन्त्र असफल भयो, नेपालको अस्मिता डगमगाउन थाल्यो, सार्वभौमिकता लोप हुन थाल्यो भने राज्य सत्ता राजाले सम्हाल्ने त्यो भद्र सहमति त्यो छ। अहिलेको चाहिँ नेताहरूले आइए भन्न पाउँछ? अब कुनै दिन तुरुप पछार्न तुरुप पछार्छ नि जुवाको खालमा, यो के हो भनेर शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाललाई ल्याएर श्रीमा ज्ञानले पछारेपछि के हो यो देश के भइरहेको छ? भद्र सहमति के हो? हकारेपछि सुलुक्क मुतेर दुहाई महाराज भन्छ। कुरो त्यो हो। ल अब त्यो दिन आउँदैछ।
त्यो दिन आउँदैछ भन्ने सङ्केत त ठिक छ। अहिले यो प्रसङ्गमा र नागरिकहरू उत्साहित भइरहँदाखेरि ज्ञानेन्द्र शाहको राजाको चाहिँ कस्तो खालको अनुभूति भइरहेको छ कि तपाईँले पनि बुझ्नुभयो होला नि, उहाँबाट नि तपाईँले लिइरहनु भयो होला सूचनाहरू होइन?
मलाई सूचना केही पनि थाहा छैन, म को हो र राजा सूचना थाहा पाउने मान्छे म।
उहाँले के अनुभूति गरिराख्नु भएको छ त? ऊ तयारी अवस्थामा हुनुहुन्छ कि अथवा केही समय पर्ख्यौँ भनेर त्यो खालको अभिव्यक्ति छ कि के बुझ्नु भएको छ?
अब कुरो के हो भने हामी बाख्रे बुढीका नातिहरू काफल बेच्नेका चाहिँ छोराछोरी राजनीति गर्नलाई कति रुचाउँछौँ। राजाको कामै राजनीति, राजाको पनि केही नेटवर्क होला, होमवर्क होला, विश्व परिस्थिति होला, ग्रह परिस्थिति होला। अब कुरो त्यो हो। तर मान्छेले चाहेर मात्रै हुँदैन,
नागरिकले चाहेर पनि हुँदैन,
नागरिकले चाहेर मात्रै हुँदैन, आफ्नो प्रारब्ध चाहिन्छ। अहिले
त्यो प्रारब्ध मिलेको छ भन्नु खोज्नु
त्यो प्रारब्ध मिलेको छ। अब कसरी त? अन्तिम कुरा, तपाईँले धेरै कुरा सोध्नुभयो, मैले बाराक ओबामाको कुरा भने,
हो,
अनि डोनाल्ड ट्रम्पको कुरा भने। अब श्रीपाद ज्ञानेन्द्रको मीन लग्न ज्योतिषको कुरा गरौँ
ज्योतिषको कुरा भयो।
होइन, किनभने त्यो ग्रहले दिएन भने हुँदैन, टाउको ठोकेर पनि हुँदैन। मीन लग्न अहिले यो वैशाखको 6 गतेदेखि लाभस्थानको स्वामी, 12औं स्थानको स्वामी शनि अनि मीन लग्नमा आउँदैछ। मीन लग्नमा चाहिँ शनि आएर बस्यो भने त्यसको फल के हुन्छ त? तुलाको दण्ड मीनस्थ लग्नस्थ शनिश्चर करोति भूपतिर जन्म वंशे च नृपतिर भवेत्। तुलामा दण्ड भनेको धनुमा, मीनमा लग्नमा आएर शनि भऱ्यो भने करोति भूपतिर जन्म वंशे च नृपतिर भवेत् भन्छ। अनि जेठको 6 गतेदेखि मीनको स्वामी बृहस्पति चौथो स्थानमा बस्छ।
मिथुन राशिमा बसेको बृहस्पतिले दशौं स्थानमा आफ्नो घरमा पूर्ण दृष्टिले देख्छ। दशमेशबाट चाहिँ आफ्नो कर्म हेर्ने, लग्नेशबाट लग्न हेर्ने, लग्ने लग्नपति बलान्वित बपु केन्द्रे त्रिकोणे शिवे पृच्छ जन्म विवाह यान तिलके कुर्यान नृपम तम ध्रुवम सशीलम विवान्वितम गजयुतम मुक्तात् पत्रान्वितम जातो निम्नकुले विभूति पुरुषम संसन्ति गर्गादया भन्यो। दशौं स्थानको स्वामी केन्द्रमा बस्यो भने के हुन्छ त? दशौं भवननाथ केन्द्र कोणे धनस्ते अवनिपति बलायाने संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति भन्यो। ज्योतिषशास्त्र त्यही हो। ल विश्वका ज्योतिषीहरूले भन्नुहोस् न, अब श्रीमान ज्ञानेन्द्र मात्रै होइन, मीन लग्न मीन राशि, धनु लग्न धनु राशि भएका व्यक्तिहरूको अपग्रेड हुन्छ, त्यो कुरो पक्का हो।
के छ अहिले स्वास्थ्य अवस्था ठिक छ तपाईँको?
मेरो अवस्था एकदम ठिक छ। म 84 वर्ष पुगेँ। 84 वर्ष पुगे पनि राष्ट्रको लागि, राजाको लागि, धर्मको लागि र विशेष गरेर म्याग्दीको जनताको लागि र देशको लागि मेरो यो बाँकी रहेको जीवन यो चाहिँ नि राष्ट्र बचाउन र यो जति पनि देशमा भएको अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचारहरू छन् त्यसको अन्त गर्नुको लागि अब मैले कसैसँग केही लिनु छैन। तर म एउटा मामुली गाउँको मान्छे, यो देशमा दुईपल्ट जिल्ला सभापति भयो, जिल्लामा
अनि
चारपटक लगातार राष्ट्रिय पञ्चायतको सदस्य चुनाव जिते। सरकारको निगाले म करिब 7 वर्ष यो देशको मन्त्री पनि भएँ। त्यस कारणले गर्दा राजाको पनि निगाह छ र म्याग्दी जिल्लाका वासी जनतालाई मैले ईश्वरको रूपमा सम्झेको छु र ती जनताहरूले मलाई जसरी एउटा साधारण मान्छेलाई यो अवस्थामा पुग्ने गराए, त्यो जनताको लागि म बाँचुन्जेल मेरो रहेको जिन्दगी दिनुपर्छ भन्ने सोचेर अब राजालाई म्याग्दी जानुपर्छ भन्ने बारेमा पटक पटक निवेदन गरेकै हो र सरकारको आज कृपापूर्वक सवारी भयो र हाम्रो म्याग्दीको जनता, पर्वतको जनता अनि चाहिँ बागलुङको जनताले हामीलाई पुरा साथ दिएर सरकारको सवारी सफल पार्नुमा यहाँ सवारी भयो।
बागलुङ
त्यसको लागि म कृतज्ञता व्यक्त गर्छु। त्यसको साथसाथै एबी न्युज टेलिभिजनले जुन काठमाडौँबाट यहाँसम्म आएर म्याग्दीको जनताको भावना अनुसार जुन तपाईँहरूले यो चाहिँ नि भावना बुझ्ने प्रयास गर्नुभयो, यहाँको जनभावना बुझ्नुभयो, त्यसको लागि म एबी न्युज टेलिभिजनलाई र विशेष गरी तपाईँ दुईजना पत्रकार साथीहरूलाई म हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु।
तपाईँले पनि समन्वय गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
ल thank you.
अब यहाँको जनता के भन्छन्? अब चाहिँ राजा आउने लगभग लगभग अब टुङ्गो भइसकेको हो भन्ने तरिकाबाट मान्छेले सोच्न थालिसके, उत्साहित छन् मान्छेहरू होइन?
होइन,
तपाईँको के छ भावना?
अब राजा नआएपछि देशै डुब्ने अवस्था छ। अब म्याग्दीको जनताले 80% जनताले अस्ति चाहिँ नि यहाँ सर्वे टोली आएको थियो, त्यति बेला मैले त्यो टोलीलाई पनि सरकारलाई जाहेर गरिदिनु हो, सरकारको चाहिँ नि कान हुन्छ, आँखा हुँदैन। त्यसकारण तपाईँहरू भनेको आँखा हो, तपाईँहरूले ठिकसँग भनिदिनुहोस्, म्याग्दीको जनता राजा आओस् देश बचोस् भन्ने 80% छन्। त्यो 80%को नेतृत्व हामी गर्छौँ र सरकारको लागि हामी तन मन धन सबै लगाएर काम गर्छु भनेर चाहिँ नि हामीले खबर गरेका थियौँ। सरकार सहरी भइदियो, त्यसको लागि सरकारलाई धेरै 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 कृतज्ञता व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको जनता सरकार आएकोमा अत्यन्त खुसी छन्, अत्यन्त सरकारलाई दर्शन गर्नु पाएकोमा सब योभन्दा अगाडि
योभन्दा अगाडि कहिले आउनु भएको थियो? कति सालमा जानु 60 साल, 60 साल,
60 सालमा आएको थियो, त्यति बेला म राति राति चाहिँ नि आउनुभयो।
लगभग 21 वर्षपछि उहाँ आउनुभयो।
अब फेरि फेरि पनि जनताले राजालाई चाहिँ नि चाहिरहेको छन्। म्याग्दीको सारा जनताले राजा चाहिँ नि आओस् भन्ने छ, हिन्दू धर्म आओस् भन्ने छ, यो भ्रष्टाचारहरूलाई चाँडोभन्दा चाँडो निकाल्नुपर्छ भन्ने छ। त्यस कारणले त्यो कुरा पनि तपाईँको टेलिभिजनबाट सबैलाई जानकारी गराइदिनुहोस्। धन्यवाद।
अब श्री 5 महाराज धीराज सरकारको जुन मध्य नेपालगञ्जदेखि लिएर यहाँ पोखरासम्म आइपुग्दाखेरि आम नेपाली जनताहरूमा उत्सुकता जागेको छ। अब हाम्रो राष्ट्र जोगाउने एउटा मात्रै हाम्रो मियोको रूपमा हुनुहुन्छ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव। आज हामी यहाँ बागलुङको काली भगवतीको शक्तिपीठसम्म आइपुग्दाखेरि आज मैले बागलुङवासीका नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूको अनुहारमा मैले खुसी देखेको छु। हाम्रो कोही त छ हाम्रो राष्ट्र जोगाउने अभिभावक भन्ने उहाँको अनुहार, उहाँहरूको नेपाल यहाँ बागलुङवासीका जनताहरूका अनुहारमा मैले खुसी देखेँ। हामी आउँदाखेरि त उहाँहरूले यति बाजागाजाले हामीलाई स्वागत गर्नुभयो। त्यसको लागि मैले बागलुङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद टक्र्याउन चाहन्छु। र यहाँसम्म आइपुग्दाखेरि यहाँसम्म मात्र होइन, हामी 2.75 करोड नेपाली जनताको एउटा मात्रै आशाको केन्द्रबिन्दु भनेको राजा नै हुन्। अब हिजोको दिनमा हामी विभिन्न राजनीतिक दलका हामी झोला बोक्यौँ, राजनीतिक दलका दस्तावेजहरू पढ्यौँ, तर हामी हाम्रो देश के हो भन्ने कुरा हामी बुझेका थिएनौँ। र म पनि स्वयं म गङ्गा चौधरी पनि 2049 सालदेखि कुनै पार्टीको एउटा झोले थिएँ, तर पार्टीको दस्तावेज र पार्टीका नेताहरूले जे जे स्कुलिङ सिकाए मैले त्यही त्यही गरेँ। ढुङ्गा हान्न लगाए कुनै नेताको विरुद्धमा, कुनै पार्टीको विरुद्धमा, कुनै देशको विरुद्धमा जिन्दाबाद र मुर्दाबादका नारा लगाउन लगाए हामी सबै गऱ्यौँ। तर मेरो देश हो भन्ने कुरा त अब हामीलाई खड्किँदैछ। हाम्रा देशका हाम्रा शाहवंशी राजा श्री 5 स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेव सरकारले गरेका जति पनि राम्रा कामहरू 34-35 वर्षको कार्यकालमा यिनीहरू समाप्त गरे। त्यसको विरुद्धमा पनि अब नेपाली जनताले हामी बुझेनौँ भने हाम्रो देश भोलि रहन्छ रहँदैन भन्ने कुरा थाहा छैन। त्यसैले म भन्न चाहन्छु, आफ्नो पार्टीको झन्डा छोडेर राष्ट्रको झन्डा मुनि सबैजना आउँ, हामी राष्ट्र जोगाउँ। हाम्रो राष्ट्र जोगिए भोलि हामी राजनीति गरौँला। हाम्रै राष्ट्र नरहने अवस्था आएको हुनाले गर्दाखेरि आम नेपाली दाजुभाइ सबै राजनीतिक दलका सबै नेपाली जनताहरूलाई मैले अनुरोध गर्न चाहन्छु, म ढिलै भए पनि मैले बुझेँ म राष्ट्र मेरो के हो, मेरो राष्ट्रभन्दा ठुलो केही पनि हुन सक्दैन, मेरो पार्टी दल कुनै पनि हुन सक्दैन। त्यसैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, ढिलो भइसक्यो, अब हामी अझै ढिलो गऱ्यौँ भने भोलि के हुन्छ थाहा छैन। त्यसैले आजैबाट हामी राष्ट्र निर्माणको लागि हामी आफ्नो अभिभावक, आज हाम्रो अभिभावकविहीन हाम्रो घर हाम्रो देश मसानघाट बन्दैछ। त्यसैले म के भन्न चाहन्छु भने मसानघाटबाट बचाउनको लागि, मसानघाट हुनबाट जोगाउनको निम्ति आम नेपाली दाजुहरू उठ्नुपर्ने जरुरी छ।
अब यो राजाको कुरा चाहिँ मठ मन्दिरहरू घुमिरहँदाखेरि यो पुरानै प्रक्रिया पनि हो, राजा मठ मन्दिर ऐतिहासिक ठाउँहरू घुमिरहने हुन्थ्यो होइन, भ्रमण गरिरहनुहुन्थ्यो। अब यो पछिल्लो भ्रमणहरूले चाहिँ के सङ्केत गरिरहेको छ त? अब राजा फर्किने सम्भावना प्रचुर मात्रामा छ भनेर तपाईँले भनिरहँदाखेरि त्यसको ग्यारेन्टी के छ अनि त्यसलाई कुन तरिकाबाट राजा आउँछन् त?
एकदम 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 एकदम। अब ग्यारेन्टी त
किनभने दलको सहयोग बिना त सम्भव देखिँदैन होइन, कुन तरिकाबाट चाहिँ अब पुनर्स्थापना हुन्छ त?
अब कुन तरिकाबाट भन्नुहुन्छ भने नेपाली जनताले राजाले नेपाली जनताको नासो नेपाली जनतालाई नै बुझाउनु भएको थियो, तर नेपाली जनताहरूले राजाले बुझाएको आफ्नो सम्पत्ति उहाँहरूले सम्हाल्न सकेनन्। तपाईँहरू आफ्नै अगाडि यही काली गण्डकी बेचिसके, तर काली गण्डकी वासीहरूले कम्तीमा यहाँका वासीहरूले हाम्रो एउटा उद्गम थलो भन्नु पर्यो, हाम्रो एउटा भगवान जन्मने हाम्रो यहाँ के भन्छ हाम्रो के विष्णु भगवानको अवतारको रूपमा हामी उहाँलाई पुजिने गर्छौँ। आज अरूको हातमा जाँदैछ, तर यो जोगाउनको निम्ति राजा मठ मन्दिरमा घुम्नुको रहस्य पनि हामीले बुझ्नुपर्छ। हाम्रो धर्म संस्कार, हाम्रो हिन्दू धर्म भनेको हाम्रो शान हो, राजा हाम्रो हिन्दू धर्म भनेको हाम्रो पहिचान हो, नेपाल राष्ट्र हाम्रो शान हो, राजा हाम्रा शान हुन् भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। हेर्नुहोस्, त्यसैले राजा मठ मन्दिर जोगाउनुको आज हेर्नुहोस् त पश्चिमा राष्ट्र हाम्रो के, हाम्रो इसु धर्म, हाम्रो धर्म कुनै धर्म हो?
हामी हिन्दू धर्मावलम्बी, हाम्रो राष्ट्र देवभूमि, तपोभूमि, भगवान जन्मेको स्थल, हामी पशुपतिनाथको नगरीको शिवसेना, हामी अहिले हाम्रो लोगोमा हाम्रो शिवसेनाहरू देखिराख्नु भएको छ। अब हामी हाम्रो राष्ट्र नजोगाए कसले जोगाउँछ भन्ने उद्देश्यले हाम्रो धर्म, संस्कार, संस्कृति हाम्रो मठ मन्दिरसँग जोडिएको हुनाले गर्दाखेरि राजा यो ठुलो कुरा आफ्नो देशमा जुनसुकै कुना काप्चामा राजा पुग्न पाउने नैसर्गिक अधिकार छ, तर हाम्रा देशका अभिभावक भनेको राजा हुन्। हाम्रो शरीरमा 206वटा हड्डीबाट हाम्रो शरीर चल्छ, एउटा मेरुदण्ड जोडिएको हुन्छ, त्यो मेरुदण्ड भनेको हाम्रो राष्ट्रको मेरुदण्ड भनेको राजा हुन्। त्यसैले राजा बिना हामी टुहुरा भएका छौँ। हामी मात्रै होइन, हाम्रो देश टुहुरा भएको छ। हाम्रो इज्जत मान प्रतिष्ठा आज विदेशीहरू बुटले कुल्चिराखेका छन्, त्यसको विरुद्धमा पनि हामी सबै नेपाली जनता उठ्नुपर्ने जरुरी छ।
यो पछिल्लो घटनाक्रमहरू राजाको सक्रियताले चाहिँ जनतामा एउटा राजा चाहिन्छ भन्ने जागरण फैलाउँछ र स्वस्फूर्त रूपमा जनता आउँछन् भन्ने तपाईँहरूको धारणा।
एकदम तपाईँको क्वेसन एकदम महत्त्वपूर्ण क्वेसन हो। राजा आफै आउनुहुन्न, कुनै पार्टी, कुनै दल, कुनै सङ्गठनले चाहेर राजा गद्दीमा बस्ने होइन, नेपाली जनताले बसाल्ने हो। आज नेपाली जनता 2.75 करोड नेपाली जनता आज तयार भइसकेका छन्। त्यसैले म राजालाई पनि भन्न चाहन्छु, श्री 5 महाराज धिराज सरकारलाई भन्न चाहन्छु, हामी सबै थोक त्यागेर आइसक्यौँ। अब हामी के त्याग्नु पर्यो सरकार? तपाईँलाई गद्दीमा बसाल्नको लागि तपाईँ तयार हुनुहोस्। नेपाली जनता तपाईँको पछाडि 2.75 करोड नेपाली जनता तयार भइसकेका छन्।
पोखराबाट बागलुङ आउनुहुँदैछ राजा ज्ञानेन्द्र, होइन? त्यो किसिमले हेर्दाखेरि आज कालिका भगवती मन्दिरमा पनि दर्शन भेटको कुराहरू छन्। यो आजको कार्यक्रमको विषयमा बताइदिनुहोस् न, आजको कार्यक्रमको महत्त्व के छ, महिमा के छ?
सबैभन्दा पहिला हामीहरू सम्पूर्ण नेपालीले बुझ्नुपर्ने कुरा के हो भने यो देश भनेको एउटा आध्यात्मिक शक्ति र भगवतीको शक्ति, शिव शक्तिको विशेष भूमि भएको कारणले गर्दाखेरि यो देशमा शासन गर्ने राजा महाराजाले पनि भगवतीको आराधना गरेर नेपाल र नेपालीको कल्याणको लागि उहाँहरूले आएर पुकार्ने ठाउँ भएको कारणले गर्दाखेरि अहिले नितान्त महाराजधिराज सरकारको यहाँ सवारी भनेकै यो राष्ट्रको रक्षाको लागि र नेपाल र नेपालीको कल्याण गराउनको लागि भनेर अनवरत महाराजधिराज सरकारले हामीहरूले देखिरहेका छौँ, निरन्तर अटल प्रयास गरिराखिबक्सेको त्यही अनुभूति हामीले पाएको छौँ।
यो कतिपयले कसरी हेरिरहेछन् भने पछिल्लो समय उहाँको प्रजातन्त्र दिवसको दिनलाई चाहिँ नै केन्द्रित गरेर उहाँले दिएको वक्तव्यलाई अलिकति गम्भीरतापूर्वक अहिलेका विभिन्न दलहरूले पनि लिएको र सडकदेखि सदनसम्म यो विषयमा चर्चा परिचर्चा भइरहँदाखेरि यो पछिल्लो समयको भ्रमणहरूलाई पनि त्यही अनुरूप जोडेर हेर्न मिल्छ। त्यही अनुरूप चाहिँ अब सक्रियता, राजाको सक्रियता पनि प्रत्यक्ष रूपमा जागेको हो कि भन्ने खालको त्यो दृष्टिकोणबाट जोड्न मिल्छ।
अब यसमा एकदमै साधारण कुरा छ, किनभने नेपाल राष्ट्रलाई बचाउनको लागि राजाले भूमिका गर्नै पर्छ। यो देशको अन्तिम शक्ति भनेकै एकतिर राजा हो भने एकतिर नेपाली जनता भएको कारणले गर्दाखेरि हामीलाई लाग्छ अहिले महाराजधिराज सरकारलाई काहीँ न काहीँ मुलुक पूर्ण रूपले सङ्कटमा परिसकेको अवस्था छ। यतिखेर मैले मेरो राजधर्म निभाउन सकिनँ भने देश विखण्डनमा जान्छ भन्ने एउटा राजालाई अनुभूति भएको कारणले गर्दाखेरि अहिले महाराजधिराज सरकारको यो अटल प्रयास भनेकै नेपाललाई बचाउने, फेरि नेपाली भएर बाँच्ने भन्ने नै उहाँको अटल प्रयास भएको कारणले गर्दाखेरि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा महाराजधिराज सरकारले आम नेपाली जनतालाई अब म अगाडि बढ्छु, देश सङ्कटमा गइसक्यो र जनताले मलाई साथ दिनुपर्छ भन्ने भाव प्रकट गरिराख्दाखेरि हामीलाई लाग्छ हामीहरू देशव्यापी रूपमा हिँड्दाखेरि प्रत्येक नेपाली जनतालाई अहिले एउटा आशा, विश्वास, भरोसा, अब हामीहरू फेरि स्वाभिमानी नेपाली भएर बाँच्न सक्छौँ, फेरि स्वाभिमान नेपाल बनाउन सक्छौँ, हामीहरू विदेशीका गुलाम हुनु पर्दैन भन्ने भाव जुन एउटा नेपालीको हृदयमा छ, आज प्रत्येक नेपाली जनताले मलाई लाग्छ आत्मादेखि महाराजधिराज सरकारको सन्देशलाई समर्पण गर्नुभएको छ, समर्थन गर्नुभएको छ। चाँडै नै यस पवित्र भूमिमा नेपालमा राज संस्था स्थापित हुँदै हामी फेरि नेपाली भएर बाँच्नुपर्छ भन्ने हामी सम्पूर्ण नेपालीको भावना अहिले त्यो प्रकट भएको हामीले बुझेछौँ।
उहाँको अभिव्यक्तिपछि विभिन्न राज संस्थामाथि आस्था राख्ने, राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा चाहिँ मान्य र मूल्यता बोकेका विभिन्न सङ्घ सङ्गठनहरू छन्, होइन? सदनमा होलान्, सडकमा होलान्, अन्य विभिन्न सङ्घ सङ्गठन छन्। तपाईँ एउटा सङ्गठनको प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसरी हेर्दाखेरि पछिल्लो समय राजाले चाहिँ कसलाई नेतृत्व सुम्पिने होला त, कसले नेतृत्व गर्ने होला? एउटा चाहिँ एकजुट एक ढिक्का भएर चाहिँ राजावादीहरू अथवा राज संस्था मान्ने व्यक्तिहरू, सङ्घ सङ्गठनहरू किन अगाडि बढ्दैनन् भन्ने हेतुका साथ उहाँलाई चाहिँ अलिकति त्यो कुराले चाहिँ कन्फिडेन्ट नदिएको हो कि भनेर पनि विश्लेषण गर्छन् क्या मानिसहरू। अब त्यो कुरामा चाहिँ परिवर्तन के हुँदैछ त? राजावादी सङ्गठनहरू एक हुने सङ्केत के छ?
यसलाई हामीहरू जो देशभक्त छौँ होइन, सङ्गठन आफ्नो ठाउँमा छ। यो सङ्गठन सबैको निर्माण गरेकै भनेको राज संस्थालाई मजबुत बनाएर नेपाल र नेपाली भएर बन्ने हिसाबले नै सबैले सङ्गठन गरेको भन्ने हाम्रो अनुभूति हो। हामीहरूले त्यही अनुसारले हामीले त आफ्नो भगवान् र भगवतीको चरणमा समर्पित भएर यो राष्ट्रलाई बचाउनुपर्छ, त्यसको राज संस्थाको विकल्प छैन भनेर लागिराख्दाखेरि हामीहरू सबै सङ्घ सङ्गठन नेपाल नेपालीले बुझ्ने एउटै मात्रै कुरा भनेको यो देशको नेतृत्व भनेकै राजा हो। सङ्घ सङ्गठनले नेतृत्व लिएर यो मुलुक बाँच्न सक्ने अवस्था छैन, किनभने अहिले त मुलुक सङ्कटमा परिसकेको अवस्था छ। हिजो सिक्किम पनि जिस्किँदा जिस्किँदै सिद्धिएको अवस्था हो। अब हामी नेपालीले नै बुझ्नुपर्छ कि हाम्रो नेतृत्व, हाम्रो गार्जेन, हाम्रो अभिभावक भनेको राज संस्थाभन्दा विकल्प नभएको कारणले गर्दाखेरि अहिले महाराज सरकारको वक्तव्यले पनि मलाई लाग्छ त्यो प्रष्ट बनाएको छ कि म अब तयार भइसकेको छु, मलाई साथ देऊ, देश बचाउनुपर्छ। त्यो राजाको धर्म भएको कारणले गर्दाखेरि हामीहरूले एकदमै पवित्र भावले सबै सङ्घ सङ्गठन पार्टी र नेपाली जनताले के बुझ्नु पर्यो भने अब हाम्रो नेतृत्व भनेको राज संस्था हो, उहाँलाई महाराज सरकारलाई हामीहरूले कसरी साथ दिन सक्छौँ यो मुलुक बचाउन भन्ने त्यति मात्रै भाव राख्नुपर्छ जस्तो लाग्छ मलाई।
आज चाहिँ के छ?
फागुन 17 गते हाम्रो अमरसिंह माविको खेल मैदानमा चाहिँ बृहत नागरिक जागरण सभा थियो। त्यो सभालाई सम्बोधन गर्न केन्द्रीय संयोजकज्यू आउनुभएको थियो र आफ्नो अरू कार्यक्रमको व्यस्तताका कारणले उहाँ आज लाग्नुभयो। हाम्रो सिङ्गो पदाधिकारी र गण्डकी अञ्चलका चाहिँ सिङ्गो टिम यहाँ आज चाहिँ सरकारको स्वागतको लागि उपस्थित भएका छौँ। र ज्ञानेन्द्र शाह सरकारद्वारा 2079 साल फाल्गुन 1 गते झापाको मेचीको बगरमा दीप प्रज्वलन गरेर नागरिक बचाउ महाअभियान नेपालको स्थापना भएको थियो। यो संस्थाको स्थापना भएको हो र यही संस्थाले चाहिँ अहिले 64वटा नागरिक जागरण सभा सम्पन्न गर्दै गर्दै अब राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउनको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। यो देशमा गणतन्त्रवादीहरूको कारणले गर्दा आज घर सबै गाउँहरू खाली भए, घरबार विहीन भए, हुर्केका छोराछोरी जति सबै विदेश पलायन हुन बाध्य भए। आज
यो आजको यो राजाको जुन कार्यक्रम छ नि, आज मन्दिर अवलोकन गर्ने कार्यक्रम छ नि, त्यो एउटा सामान्य कार्यक्रम मात्रै हो कि अथवा यसले ठुलो सङ्केत गराएको छ?
हजुर हजुर हजुर
के लाग्छ तपाईँलाई?
भनिन्छ धर्मो रक्षति रक्षित, तपाईले रक्षा गरेको धर्मले मात्रै तपाईको रक्षा गर्छ भनेर हाम्रा चाहिँ बौद्धिक शास्त्रहरूमा भनिएको छ। यो देशमा धर्म सकियो, संस्कार सकियो, संस्कृति सकियो, युवा सकियो, सम्पत्ति सकियो, सम्पूर्ण मारवाडी र तस्करहरूको कारणमा चाहिँ यो देशको सिङ्गो ढुकुटी लिलाम भएर जाने अवस्था पुगेको बेला यो सङ्केत भनेको यो राजतन्त्र फर्काउने संवैधानिक राज संस्थाको स्थापना गर्ने सङ्केत हो। यो गणतन्त्रवादीहरूले होली वाइनमा बेचेको हिन्दू धर्मलाई स्थापना गर्ने चाहिँ सङ्केत हो। र हामी अब गणतन्त्रको पक्षमा छैनौँ, हामी जनता होइनौँ, प्रजा बनेर बाँच्न चाहन्छौँ भनेर नेपाली जनताले दिएको चाहिँ एउटा सङ्केत हो। र यसलाई गणतन्त्रवादीहरूले र समग्र नेपालीहरूले त्यसै गरी बुझ्नुपर्छ भन्ने हाम्रो आग्रह र उद्देश्य।
गएको प्रजातन्त्र दिवसको उपलक्ष्यमा राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्तिलाई लिएर अहिले सडकदेखि सदनसम्म तातिएको अवस्था छ। विभिन्न राजनीतिक वृत्त नै तरङ्गित हुँदै गएको छ। कतिपय समुदायले, कतिपय व्यक्तित्वहरूले राजा चाहिन्छ भनेर अगाडि बढिरहेका छन् भने कतिले गणतन्त्र नै ठिक छ, राजाको कुनै विकल्प छैन भन्ने खालका हेतुका साथ पनि अगाडि बढिरहेको अवस्थाहरू पनि छ। यही क्रममा राजाले महत्त्वपूर्ण भ्रमणहरू गरिरहेका छन्। त्यस लगत्तै राजेन्द्र लिङदेन र दुर्गा प्रसाई बीच जुन सहमति भएको छ त्यो सहमतिले पनि धेरै कुराहरू सङ्केत गरिरहेको छ। पछिल्लो राजाको अभिव्यक्ति र भ्रमणहरूले आम नागरिक जो राज संस्थामाथि विश्वास गर्छन्, आस्था राख्छन्, उनीहरूमा थप ऊर्जा थपिएको अवस्था भने पक्कै पनि छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पोखरा कास्की।